नभन्नुहोस्, चोर सरकारको देशमा बसेको बेला रवि लामिछाने गृहमन्त्रीले के भन्नुहुन्थ्यो पहिला भने आफै पेट्रोल निर्यात गर्छ, आफै आयात गर्छ, कसरी घाटा पर्छ भन्नुहुन्थ्यो। 153 को तेल 180 पुर्याउनु भयो। हुनहार हाम्रो देशका घुसखोरी रवि लामिछाने गृहमन्त्री भएको कारणले गर्दा यो देश यस्ता भएको।
हजुर।
चोर सरकारले सरकारबाट छोडे हुन्छ, पहिला राजीनामा दिए हुन्छ, अरू केही चाहिँदैन हजुर। यस्तै चोरका कारणले देश बदनाम भएको।
कारण झोले मिडिया भएको कारण तपाईँ जस्ता मिडियाको कारणले गर्दा
त्यो होइन, उहाँले गलत भन्दै हुन्छ। यो त सरकारको यो लापरवाही यस्तो है।
यो मिडियाले गरिदिनु पर्ने हो, तपाईँहरूको आवाजमा हामीहरूले पुगाइदिने हो।
होइन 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 होइन, तपाईँहरूले त राम्रो काम गरिदिनु भएको छ। हाम्रो आवाज सबै ठाउँमा होइन, नेताहरू।
किनभने हाम्रो प्रश्न यही छ, नेपाल सरकारले सरकारी चाहिँ पेट्रोल पम्प खुलाइएको छ भने प्राइभेट पेट्रोल पम्प चाहिँ किन खुलाउन सरकारले सकेको छैन? साँच्चै यो ज्याजती कसको हो?
4 घन्टा भयो सर।
4 घन्टा भइसक्यो है।
यो जति पनि छ नि प्राइभेट पेट्रोल पम्प, यो सबैलाई सरकारले सिल गरिदिनुपर्छ होइन, आफ्नो मातहतमा लिनुपर्छ अनि सरकारी पेट्रोल पम्प मात्र चालु हुनुपर्छ क्या। इसालेहरू बढाएपछि खुल्ने, घटाएपछि बन्द गर्ने, माथिबाट पनि यिनलाई घटाएर दिए हुन्छ नि तेल त, हो कि नै?
हो हो।
ट्राफिकले मसँग दुर्व्यवहार गरेर तेल हाल्न दिएको छैन, अरू चाहिँ छिर्ने, म चाहिँ छिर्न नपाउने। ए तेलको लागि हेर्नु मेरो चाबी लिएर यहाँ त्यो त ट्राफिक उतिर गएछ, उतिर गएछ।
हजुर, किन तपाईँको चाबी लिनुभएको अरे?
म यहाँ लाइनमा आइरहेको थिएँ, अरू छिरे होइन, म पनि छिरिरहेको थिएँ लाइनमा आउँदाखेरि मलाई चाहिँ उता जा भने अनि मसँग तत्तरमा गरेर यहाँ व्यवहार गरे, दुर्व्यवहार।
50वटा धायो, कहीँ
50वटा जति पेट्रोल पम्प धाउनु भयो, कतिवटा खुल्ला रहेछ? कति
सबै बन्द छ, सरकारी बाहेक सबै प्राइभेट बन्द, सबै बन्द।
प्राइभेट सबै नै बन्द छ। के भन्छन् उहाँहरू जाँदाखेरि त्यो ठाउँमा?
अब पेट्रोलको भाउ घटाइदियो, हामीलाई घाटा भयो, त्यही भएर हामी बन्द गरेको भन्छ।
ए पेट्रोलको भाउ घटाइदियो, 3 रुपियाँ भाउ घटाउने बित्तिकै उहाँहरूको,
बन्द गरिदियो, हामीलाई घाटा छ, हामी वार्ता गरिरह वार्ता भए
तर 5 रुपियाँ 10 रुपियाँ बढ्दा त्यतिखेर चाहिँ हामी यति नै लिन्छौँ भन्दैनन्,
भन्दैन, त्यो केही पनि भन्दैन, धमाधम दिन्छ।
त्यतिखेर चाहिँ धमाधम दिन्थ्यो।
रुपियाँ पेट्रोल घटाउँदैमा यो नेपाल सरकारले यस्तो स्थितिमा राख्नु चाहिँ नि एकदम राम्रो होइन सर। यो अब सबैले पेट्रोल लुकाएका छन्, पेट्रोल हुँदा हुँदै पनि पेट्रोल दिएका छैनन्। एउटा सरकारी अब यो भद्रकालीमा एउटा खोलेको छ।
हो
र निजीमा चाहिँ के हो भने राज्यको स्ट्यान्ड गतिलो भएन के।
हजुर।
राज्यको स्ट्यान्ड गतिलो हो भने निजीले किन नबेच्ने त, होइन? जतिखेर मन लाग्यो त्यतिखेर आन्दोलन गर्ने हो, आन्दोलन गर्नुपर्ने भयो भने त यो राज्य भएको के काम?
के काम? पेट्रोल पम्प मात्रै खुला छ, प्राइभेटहरू बन्द छन्।
बन्द छ सर, त्यो भइ भइ पनि दिइरहेको छैन प्राइभेटले। यिनीहरूको अब के थाहा, अब हामीलाई के थाहा भएन, तर सर यो गलत हो सर, यो एकदम गलत हो। सरकार जवाबदारी लाग्छ मलाई त यसमा, सरकारको जिम्मेवारी हो।
किनभने यो त सरकारको जिम्मेवारी हो, गैर जिम्मेवारीको सर्भिसमा गएर बोल्ने, यहाँ बोल्न मिल्दैन। उहाँको चाबी दिनुभयो, चाबी दिनुभयो सर। अघि उहाँ रिसाइराख्नु भएको थियो, मेरो चाबी चाहिँ तथनाम गाली गर्नुभयो ट्राफिक सरले, मेरो चाबी दिनु भएन भनेको छ है सर। उहाँले पनि गैर जिम्मेवार काम गरिराख्नु भएको छ। उहाँले चाहिँ हामीहरूले गरेको प्रश्नलाई चाहिँ त्यसको एन्सर दिन खोज्नु भएन। तपाईँले यसरी लाइनमा लाग्दा एकै रातमा चाहिँ 12 घन्टा पनि नबितिकन यसरी लाइनमा लाग्दा के भन्नुहुन्छ यो विषयमा?
हजुर, यो त यस्तो गर्नै नहुने हो, बिना जानकारी यस्तो भएछ, के कारणले भयो थाहै भएन, थाहै भएन।
थाहै भएन है। किन भन्दाखेरि सरकारी जति खुल्ने, प्राइभेट जति बन्द गर्ने, अचम्म छ है यो देशको कानुन।
हजुर, अचम्मै छ, एकदमै सरप्राइजै भयो कि यो त।
अहिले हामी भद्रकाली पेट्रोल पम्पमा छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज यहाँ पेट्रोलको अभाव देखिएको छ। सबै पेट्रोल, प्रायःजसो पेट्रोल पम्पहरू बन्द छन्। अहिले तपाईँलाई हामीले सुनेअनुसार दुई तिनवटा पेट्रोल पम्पहरू खुल्ला छ। एउटा भद्रकालीको यो सैनिक पेट्रोल पम्प सुचारू भइराखेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँ मोटरसाइकल यहाँ लाइन लागेको अवस्था छ र हामीले सुनेअनुसार अब केही समयमा पेट्रोल सकिँदैछ। यहाँ यो भद्रकाली पेट्रोल पम्पमा पनि पेट्रोल सकिँदैछ भन्ने कुरा चाहिँ सुनिसकेको छ भने नक्सालमा पनि योभन्दा ठुलो लाइन छ भनेर हामीहरूले सुनेका छौँ। त्यही आधारले किन आज के कारणले यो पेट्रोल पम्पहरू बन्द भए भन्ने विषयमै रहेर कुराकानी गर्ने। हामीहरूले सुनेअनुसार पेट्रोल पम्पहरू चाहिँ किन बन्द भयो भन्दाखेरि कर्मचारीहरू ट्याङ्करका चाहिँ हाम्रा मजदुरहरूले चाहिँ हाम्रो सेलेरी बढेन, सेलेरी बढाउनुपर्छ भन्ने कुरामा चाहिँ आन्दोलनरत भएको कारणले गर्दाखेरि चाहिँ प्राइभेट पेट्रोलहरू बन्द छन् भने सरकारी पेट्रोल पम्पहरू खुल्ला छन्। सर नमस्कार, तपाईँहरू आज यसरी लाइन लाग्नुपर्ने अवस्था किन आयो?
नमस्कार।
किन
यो चाहिँ सम्बन्धित निकायको लापरवाही हो,
सम्बन्धित निकायको? हजुर।
होइन, त्यही हो भन्ने लाग्छ मलाई।
यो अहिले हामीहरूले अचम्म लाग्दो चाहिँ के छ भने प्राइभेट जति बन्द छन् होइन, सरकारीहरू चाहिँ खुल्ला छन् भन्ने सुनिराखेको छ। तपाईँले पेट्रोल पाउँछु भन्ने आशा चाहिँ छैन?
आशा चाहिँ एकदम झिनो छ, 500को दिइरहेको छ अरे, अब त्यो पनि बन्द भइसक्यो कि के छ ठेगान छैन।
हजुर
यस्तो हो, सरकारी र निजीमा चाहिँ के हो भने राज्यको स्ट्यान्ड गतिलो भएन के।
हजुर
राज्यको स्ट्यान्ड गतिलो हो भने निजीले किन नबेच्ने त, होइन? जतिखेर मन लाग्यो त्यतिखेर आन्दोलन गर्ने हो, आन्दोलन गर्नुपर्ने भयो भने त यो राज्य भएको के काम हो?
के काम? किनभने आपतकालीन मान्छेलाई पर्न सक्छ, इमर्जेन्सी पर्न सक्छ, होइन कोही मरिमराउ अहिले बिरामी भयो भने कसरी लाने?
अब यहाँ मान्छे कहाँ जानुपर्ने होला, के गर्नुपर्ने होला, बिरामी होला, अनि त्यसपछि अब घन्टौँ लाइन लाग्नुपर्ने, राज्यलाई निमुखा मान्छेहरूले सबै नर्म्स पुरा गर्नुपर्ने, दादागिरी गर्ने मान्छेले केही नर्म्स पुरा गर्नु नपर्ने भएको कारणले गर्दाखेरि यो समस्या आएको हो भन्ने लाग्छ।
हस्, धन्यवाद सर। दर्शक पनि देख्न सक्नुहुन्छ, सायद उहाँले अहिले भनिसक्नुभयो मैले पेट्रोल पाउँछु कि पाउँदिनँ, 500 रुपियाँको पेट्रोल दिइराखेको अवस्था छ र राज्य गैर जिम्मेवारी भएको कारणले गर्दाखेरि अवस्था। सर नमस्कार, तपाईँ पनि लाइनमा हुनुहुन्छ है?
हजुर नमस्कार। लाइनमै छु।
कतिखेरदेखि लाइनमा हुनुहुन्छ?
अब 1.5 घन्टा जति भयो।
1.5 घन्टा जति भइसक्यो। तपाईँलाई पेट्रोल पाउने आशा छ कि छैन? किनभने यहाँ अघि एकजना हाम्रो सरले भन्नुभयो मलाई चाहिँ झिनो आशा छ पेट्रोल पाउने भनिराख्नु भएको छ।
ए, अलिअलि मात्र छ, त्यही हो।
अलिअलि छ है। किन यस्तो भइरहेछ यो देशमा? जस्तै अहिले प्राइभेटहरूले बन्द गरेको छ, सरकारीहरू मात्रै खुल्ला छ। के लाग्छ तपाईँलाई, यो गैर जिम्मेवारी राज्य नै हो या के हो?
राज्य नै हो, मान्छेको पनि गल्ती हुनसक्छ, अब त्यस्तै हो अब।
त्यस्तै लाग्छ है। तपाईँहरूले देखिसक्नुभयो, धेरै व्यक्तिहरूलाई चाहिँ अहिले पाउँछु पाउँदिनँ एकदम अन्यलमा छु भन्दै गर्दा हामी हाम्रा साथीहरूसँग चाहिँ कुराकानी गरिरहेछौँ, जुन हाम्रा चालक सरहरू हुनुहुन्छ। अहिले लाइन हेर्नुहोस्, हजारौँ हजार छ यहाँ। हामीहरूले तपाईँहरूलाई देखाइ हेर्नुहोस् यहाँ सर अलिकति यता देखाइदिनुहोस्, मासतिर हेर्नुहोस् कहाँदेखि लाइन छ। यो लाइन सायद अब पछाडिको व्यक्तिहरूले पाउनुहुन्छ होला भन्ने हामीहरूलाई उहाँहरूले जुन झिनो आशाको कुरा गरिराख्नु भएको छ, पाउने सम्भावना एकदमै निम्न छ। हाम्रो सर नमस्कार। नमस्कार, पेट्रोल पाउँछु जस्तो लागिरहेछ तपाईँलाई?
खै सर, आज त पाएला जस्तो छैन। अब यत्रो भिड हेर्दाखेरि 3 घन्टा भइसक्यो सर, 3-4 घन्टा भइसक्यो सर, उताबाट भइसक्यो।
कति भयो? 3-4 घन्टा भइसक्यो।
अब
किनभने अहिले प्राय सरकारी मात्रै तपाईँलाई चाहिँ पेट्रोल पम्प मात्रै खुल्ला छ, प्राइभेटहरू बन्द छन्।
बन्द छ सर, त्यो भइ भइ पनि दिइरहेको छैन प्राइभेटले। यिनीहरूको अब के थाहा, अब हामीलाई के थाहा भएन, तर सर यो गलत हो सर, यो एकदम गलत हो। सरकार जवाबदारी लाग्छ मलाई त यसमा, सरकारको जिम्मेवारी हो।
किनभने यो त सरकारको जिम्मेवारीहरू गैर जिम्मेवारीको सरकार भए जस्तो लाग्दैन। सर नमस्कार। नमस्कार हजुर।
यहाँनिर यहाँ आएको होइन, यो ट्राफिकले मसँग दुर्व्यवहार गरेर तेल हाल्न दिएको छैन। अरू चाहिँ छिर्ने, म चाहिँ छिर्न नपाउने। ए तेलको लागि हेर्नु मेरो चाबी लिएर यहाँ यो त ट्राफिक उतातिर गएछ, उतातिर गएछ।
हजुर, किन तपाईँको चाबी लिनुभएको अरे?
म यहाँ लाइनमा आइरहेको थिएँ, अरू छिरे होइन, म पनि छिरिरहेको थिएँ लाइनमा आउँदाखेरि मलाई चाहिँ उता जा भने अनि मसँग तत्तरमा गरेर यहाँ व्यवहार गरे, दुर्व्यवहार गरे। अनि त्यसले गर्दा मेरो चाबी पनि लिएर गएछ। यहाँ देखाउनु नि, यता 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 ट्राफिक ट्राफिक लिएर गएको छ।
सर अलिकति यहाँ देखाउनुहुन्छ, हाम्रो ट्राफिक सरबाट पनि ज्याजती भयो भनिराख्नु भएको छ उहाँले। यत्रो भिड, कति घन्टा भयो तपाईँ लाइनमा बसेको?
म आएको 2 घन्टा भयो हजुर, लाइनमा आइरहेको होइन, आउँदा फेरि ट्राफिकले मेरो चाबी लिएर गएको छ, ऊ त्यहाँ बसिरहेको छ।
2 घन्टा भइसक्यो लाइन।
त्यो ट्राफिक, ट्राफिक चाहिँ उता छ, त्यो ट्राफिक हो
हजुर ठिक छ, हामी ट्राफिकसँग पनि प्रश्न गर्नेछौँ। तपाईँले कुनै गल्ती गर्नुभएको चाहिँ छैन त्यो प्रश्न?
होइन। लाइनमा आइरहेको थिएँ होइन, आउँदा आउँदा अरू छिरे, मलाई चाहिँ छिर्न दिएन कि।
हजुर, जस्तै तपाईँलाई सरकारी पेट्रोल पम्प चाहिँ खुल्ला छ, प्राइभेट खुल्ला छैन, यो कसको गैर जिम्मेवारी कारणले यस्तो भइरहेछ यो देशमा?
तपाईँहरूको गैर जिम्मेवारीले, मिडियाको गैर जिम्मेवारीले, मिडियाको गैर जिम्मेवारी।
हजुर, हामीहरूले के गर्नुपर्ने?
मिडिया भनेको तपाईँहरू झोले मिडिया हो के? तपाईँहरू एकजना पर्सनल मिडिया हो, जहाँ गएर प्रचण्डलाई सोध्नु न किन हामी यत्रो दुःख गरिरहेछ भनेर।
चोर सरकार भएको कारणले
तपाईँहरू यही कुरा पर्सनल पेट्रोल पम्पवालासँग गएर सोध्नु न, तपाईँहरू किन वितरण गरिरहेको छैन भनेर। बढेको बेला दिने, घटेको बेला चाहिँ नदिने। तपाईँहरू मिडियाहरूले, झोले मिडियाहरूले गर्दा यस्तो भएको, मिडियालाई बिगारेको।
ए भनेपछि यो देश मिडियाले बिगारेको छ। जनता चाहिँ एकदमै तपाईँलाई जनताहरू एकदम जनता सही छन् है।
जनता जनता र जनता त सही छ नि त, कुरा पुर्याउन तपाईँहरू पो गलत हो नि त।
तपाईँको आवाज हामी बनिदिँदाखेरि झोले मिडिया भन्ने तपाईँले, तपाईँको आवाज पुगाइदिँदा झोले मिडिया भन्ने तपाईँले, जनता चाहिँ झोले होइनन् है।
हजुर, झोले मिडिया नै हो त, मिडिया त झोले झोले होइनन्, झोले होइनन्, मिडिया मात्र झोले हो।
तपाईँहरूले अहिले यहाँनिर यो लाइन लाग्दाखेरि तपाईँको आवाज किन हो?
लाइन लगाएर त दुःख भइरहेछ नि त।
त्यही तपाईँको दुःख सरकारलाई देखाइदिँदैछौँ।
यही कुरा यही कुरा तपाईँ सरकारसँग सोध्नु न, यो कसरी भयो भन्छ।
हामीहरूले त सरकारसम्म पुगाइदिँदैछौँ।
खै त गयो, जाँदैन जाँदैन।
तपाईँहरू सिंहदरबार पस्नुहोस् न, अधिकार छ नि, अधिकार छ नि, होइन?
यही सिंहदरबार छैन छैन, मिडियामा छैन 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 छैन।
तपाईँहरूको अधिकार छैन तपाईँहरूको?
हामीले पुर्याइदिने मात्र अधिकार छ, हामीले पस्ने अधिकार छैन।
ए ल, धन्यवाद।
त्यो ट्राफिकको फोटो खिच्नु पऱ्यो, भिड हेर्नु।
दर्शक पनि यहाँ तपाईँलाई देखिसक्नुभयो, उहाँ एकजना साथी रिसाएर के भन्नुहुन्छ भने मिडियाको कारणले गर्दाखेरि आज यो अवस्था। सर मिडियाको कारणले हो यो अवस्था आएको होइन?
होइन नि, होइन, यो त सरकारको कारणले त्यो होइन, उहाँले गलत भन्दै हुन्छ, यो त सरकारको यो लापरवाही यस्तो है।
उहाँ एकजना साथी मिडियाको कारण, झोले मिडिया भएको कारण, तपाईँ जस्ता मिडियाको कारणले गर्दा यो मिडियाले गरिदिनु पर्ने हो। तपाईँहरूको आवाजमा हामीहरूले पुगाइदिने हो।
होइन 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 होइन, तपाईँहरूले त राम्रो काम गरिदिनु भएको छ हाम्रो आवाज सबै ठाउँमा होइन नेताहरू।
किनभने हाम्रो प्रश्न यही छ, नेपाल सरकारले सरकारी चाहिँ पेट्रोल पम्प खुलाइएको छ भने प्राइभेट पेट्रोल पम्प चाहिँ किन खुलाउन सरकारले सकेको छैन? साँच्चै यो ज्याजती कसको हो? सरकारको हो, जनताको हो, अथवा उहाँहरू जस्ता जो आज पैसा तिरेर चाहिँ पेट्रोल हाल्छु भन्दा पनि नपाउनुको अर्थ के हो?
यो चाहिँ अब सरकारको एकदम लापरवाही है, यो चाहिँ दुःख दिने जनतालाई जहाँ पनि जेमा पनि जहाँ पनि लाइनै लाग्नुपर्ने जे गर्न पनि है, यो चाहिँ सरकारकै लापरवाही ज्यादती हो।
सरकारको लापरवाही हो, जिम्मेवार चाहिँ मिडियाकर्मी त होइन, अहिले आक्रोशितमा त्यो शब्द गरेका हुन् जनताले, मिडियासँग आक्रोशित पोखेका, तर जनता जहाँ जोसँग आक्रोश पोख्नुपर्ने उहाँहरू सकिराख्नु भएको छैन।
होइन होइन, सरकार एकदम मिडियाकर्मीले त हो आक्रोश यो गर्नु हुँदैन। मिडियाले हामी जनताको
हामीहरू आवाज भन्दाखेरि हामीहरूलाई गाली गलोज गरिराख्नु भएछ।
हो, यो चाहिँ गर्नु हुँदैन, एकदम गलत हो होइन। मिडियाले हामीसँग जनताको कुरो हाम्रो सरकारसँग पुर्याइदिने हो।
हाम्रो अधिकार त्यहाँ मात्रै हो, त्यहाँभन्दा अर्को अधिकार त पक्कै छैन हामीसँग।
हो हो सर, हो। छैन छैन सर, छैन।
हस्, धन्यवाद सर। दर्शकबिन देखिसक्नुभयो, एकजना व्यक्ति हामीसँग रिसाउनु भयो भने अरू व्यक्तिले तपाईँहरूको काम भनेको सरकारसँग ती आवाज, हाम्रा आवाज पुगाइदिने हो र तपाईँहरूको आवाज हामी पुगाउने त हामी पटक पटक गरि नै राखेका छौँ। आज हामीहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर रिपोर्टिङ गर्दाखेरि पनि आज हामीसँग पनि जनता क्रुद्ध छन् भने ती जनताहरू सरकारसँग कतिको क्रुद्ध होला तपाईँ आफै बुझ्नुहोला होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, सायद मेरो विचारमा अघि अगाडि मैले कुरा सुनेअनुसार 500 रुपियाँको पेट्रोल दिँदैछ, तर यो अगाडिको लाइनले पेट्रोल पाउला, पछाडिको लाइनले पेट्रोल नपाउला कि भन्ने शङ्का छ। साँच्चै सबै पेट्रोल पम्प सरकारले खुलाउन किन सकेन, के कारणले सकेन, प्रश्न त त्यहाँ छँदैछ। सर नमस्कार। नमस्कार सर, नमस्कार सर, नमस्कार, नमस्कार सर, नमस्कार, नमस्कार।
नमस्कार हजुर, म शान्त कुमार खड्का।
हजुर,
यो नेपाल सरकार नभन्नुहोस्, चोर सरकारको देशमा बसेको बेला रवि लामिछाने गृहमन्त्रीले के भन्नुहुन्थ्यो पहिला भने आफै पेट्रोल निर्यात गर्छ, आफै आयात गर्छ, कसरी घाटा पर्छ भन्नुहुन्थ्यो। 153को तेल 180 पुर्याउनु भयो। हुनहार हाम्रो देशका घुसखोरी रवि लामिछाने गृहमन्त्री भएको कारणले गर्दा यो देश यस्ता भएको।
हजुर,
चोर सरकारले सरकारबाट छोडे हुन्छ, पहिला राजीनामा दिए हुन्छ, अरू केही चाहिँदैन हजुर। यस्तै चोरका कारणले देश बदनाम भएको हो।
हजुर,
प्रचण्डले राजीनामा दिनुपर्छ, चोर सरकार हो, नेपाल सरकार नभन्नुहोस्, चोर सरकार।
नेपाली जनताको सरकार होइन।
नेपालको होइन, यो देश हाम्रो हो, नेपालीको हो, प्रचण्ड रविको होइन, चोर सरकारको हो, होइन, चोर होइन, हामी नेपालीको हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
देखिसक्नुभयो आज जनता कति रिसाइराखेको छ। आज गृहमन्त्रीलाई शुद्ध आज उहाँले चोरको अवज्ञा दिनुभयो, किनभने नेपाल सरकार भन्न लायक छैन यो, यसलाई हामीहरूले चोर सरकार भन्नुपर्छ भनेर जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्ति हाम्रो होइन, यो जनताको अभिव्यक्ति हो। सरकार कहाँ छ यो देशमा? सरकार छैन। 153 लिटरको पेट्रोल 180 बेच्दा पनि घाटा छ भन्ने सरकार कस्तो खालको सरकार होला? जबकि यो नेपाल अधिराज्यभरि दिनको अरबौँ रुपियाँको पेट्रोल बिक्री हुन्छ, तर पनि नेपाल सरकारलाई घाटामाथि घाटा, घाटामाथि घाटा छ भन्दै गर्दा नेपाल सरकारको मातहतमा रहेका पेट्रोल पम्प चालु छन्, निजी पेट्रोल पम्पहरू बन्द छन्। हामी पनि अचम्म लागिरहेछ। हेर्नुहोस् यो दुःख, हेर्नुहोस् यो यहाँ हजारौँ हजार मोटरसाइकलहरू आज भद्रकाली पेट्रोल पम्पको अगाडि लाइन लागेको छ। सबैले पेट्रोल पाउँछन् पाउँदैनन्। मैले सुनेअनुसार 3 घन्टा 4 घन्टादेखि उहाँहरू लाइनमा बस्नुभएको छ, पेट्रोल पाउने आशा झिनो छ भनेर हरेक व्यक्तिहरूले भन्दै गर्दा। सर नमस्कार, कति घन्टा भयो लाइनमा बस्नुभएको?
नमस्कार नमस्कार। भयो 4 घन्टा 4 घन्टा भयो सर।
4 घन्टा भइसक्यो है।
यो जति पनि छ नि प्राइभेट पेट्रोल पम्प, त्यो सबैलाई सरकारले सिल गरिदिनुपर्छ होइन, आफ्नो मातहतमा लिनुपर्छ अनि सरकारी पेट्रोल पम्प मात्र चालु हुनुपर्छ क्या। यी सालेहरू बढाएपछि खोल्ने, घटाएपछि बन्द गर्ने, माथिबाट पनि यिनलाई घटाएर दिए हुन्छ नि त्यसले त, हो कि नै?
हो हो, किनभने बढेको बेलामा पनि उहाँहरूले आखिरी जति थियो त्यति त लिनुहुन्न, बढेकै पैसा लिनुहुन्छ।
त्यही हो। त्यति लिनुहुन्छ नि, बढेको पैसा लिनुहुन्छ नि।
त्यतिखेर लाखौँ फाइदा हुँदाखेरि चाहिँ उहाँहरू आँखा चिम्लिनुहुन्छ।
हो, केही नबोल्ने, चुपचाप गर्ने होइन। अहिले चाहिँ तिनीहरू बन्द गर्ने भने चाहिँ यिनलाई सरकारले सब पेट्रोल पम्प सिल गर्नुपर्छ, लाइसेन्स छिन्नुपर्छ सालेहरू।
हस्, धन्यवाद। देखिसक्नुभयो नेपालमा जति पनि पेट्रोल पम्पहरू छन्, पेट्रोल पम्प नेपाल सरकारको मातहतमा हुनुपर्छ। यिनीहरूको मनपरी भयो, मनपरीको कारणले गर्दा हामी उपभोक्ताहरू मारमा पर्ने भन्ने जुन अभिव्यक्ति उहाँले दिनुभयो, हुन पनि हुन उहाँको अभिव्यक्ति सही नै छ। यसरी दुःख पाउनु साँच्चै अचम्मको कुरा छ। यही देशमा हरेक चिजमा आन्दोलन गर्नुपर्ने, यही देशमा हरेक कुरा पाउनको लागि चाहिँ सडकमा उत्रिनु नै पर्ने अवस्था किन बनाइयो, के कारणले बनाइयो भन्ने हामी पनि बारम्बार प्रश्न गरि नै राखेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ जनताहरूको बिजोक। यो चर्को घाममा आज सकभर 30 डिग्रीभन्दा माथि होला तापक्रम पनि, 4 घन्टादेखि लाइनमा लाग्दाखेरि त्यो अवस्था के हुन्छ, उपभोक्ताको अवस्था के हुन्छ, सरकारले यसमा गृह मन्त्रालयको ध्यान आकर्षण किन भएन भन्ने कुरा पनि हो। र यहाँनिर देख्न सक्नुहुन्छ सबै साथीभाइहरू यसरी लाइनमा लाग्नु भएको छ। लाइन सायद परै माइतीघर मण्डलासम्म नै होला जस्तो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुनको लागि अनुरोध पनि गर्दछौँ। यसरी हामीहरू तपाईँहरूलाई अपडेट देखाइ नै राखेका छौँ। सर नमस्कार,
हजुर नमस्कार सर।
कति घन्टा भयो लाइनमा लाग्नुभएको?
आधी घन्टा भयो हजुर।
आधी घन्टा भयो।
हजुर हजुर।
के छ तपाईँलाई के लागिरहेछ आज जुन खालको यो दृश्य छ नि, यो दृश्यलाई के भन्नुहुन्छ? नेपाल सरकारको मातहतमा रहेको 4-5वटा तपाईँलाई पेट्रोल पम्पहरू चालु छ तर निजी सबै बन्द छन्, के भन्नुहुन्छ यो विषयमा?
ए सर, यो चाहिँ नि एकदम चाहिँ मैले यो राम्रो मानेको छैन सर, यो राम्रो मानेको छैन। किनभने रुपियाँ पेट्रोल घटाउँदैमा यो नेपाल सरकारले यस्तो स्थितिमा राख्नु चाहिँ नि एकदम राम्रो होइन सर। यो अब सबैले पेट्रोल लुकाएका छन्, पेट्रोल हुँदा हुँदै पनि पेट्रोल दिएका छैनन्। एउटा सरकारी अब यो भद्रकालीमा एउटा खोलेको छ संसार,
हो, नक्सलमा पनि मैले खोलेको छ भन्ने सुनेको छु, त्यहाँ पनि जाँदैछु, त्यहाँ पनि हजारौँ बाइक यसरी नै लाइनमा लागेको छ भन्ने सुनेको
हजुर लगनखेलमा एउटा आर्मीको यस्तै ठाउँमा खोलेको छ, साझा पनि बन्द छ, साझा पनि बन्द छ सर।
छु। ए साझा पनि बन्द छ।
पेट्रोल छैन, डिजल छैन भनेर बोर्ड राखिराखेको छ। यो गर्नु चाहिँ यो उचित होइन सर। यो नेपाल सरकारको यो चाहिँ नि एकदम कमजोरी, गैर जिम्मेवारी हो यो चाहिँ नि।
गैर जिम्मेवारी, यसरी उपभोक्तालाई दुःख नदिनुपर्ने, किनभने अहिले कुनै पनि बिरामीलाई अप्ठ्यारो पर्यो भने हो हो हो।
दुःख, साध्यै दुःख हो त हजुरको। यो गर्मी हेर्छु, यहाँ गर्मी हेर्छु, पसिना कति आइरहेको छ, हो कि होइन भन्छ न। यस्तो दुःख गरेर यस्तो दुःख दिइरहेछ नेपाल सरकारले। यस्तो नेपाल सरकारले यस्तो गर्नु चाहिँ नि यो नेपाल सरकारको गैर जिम्मेवारी हो सर।
हस्, धन्यवाद। केही भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो त गर्न नआउने हो, यो त अति नै भयो नि। बच्चा लिएर यहाँ अब कहाँ जानुपर्ने मान्छे?
अब अहिले यहाँ हाम्रो सरले बच्चै लिएर पनि आउनुभएको छ होइन, कुनै अप्ठ्यारै परेर आउनुभएको होला।
हजुर, अप्ठ्यारो परेर आएको हो।
के भन्नुहुन्छ नेपाल सरकारलाई?
के भन्ने अब, यस्तै हो अब यहाँ अब नेपालमा
कसै कसैले त नेपाल सरकार नभनौँ चोर सरकार भनौँ भनेर यहीँ हाम्रा उपभोक्ता साथीहरूले भनिसक्नुभयो। यो देशमा गृहमन्त्री पनि छैन, उहाँको गफ मात्रै ठुलो ठुलो हो। जनताको समस्या उहाँलाई पनि समाधान गर्नुपर्ने कुनै आवश्यकता छैन जस्तो अभिव्यक्ति अघि एकजना उपभोक्ताले पनि दिइसक्नुभयो। के भन्नुहुन्छ यो विषयमा?
के भन्ने अब, यो यस्तै हो अब यहाँ जसको सक्छ।
यस्तै छ है। उहाँहरूले देखिसक्नुभयो जसको शक्ति उसैको भक्ति जस्तो उहाँको कुराकानी पनि आइसकेको छ। नेपाल सरकारले ध्यान दिनुपर्ने, साझा पेट्रोल पम्प पनि चालु छैन भन्ने उहाँले जुन हाम्रो ललितपुर जिल्लाको जाउलाखेल एरिया अलि यतापट्टि चाहिँ छ, त्यो पेट्रोल पम्प पनि बन्द छ भनेर भनिसक्नुभयो। हाम्रो उपभोक्ता साथीभाइहरू अहिले हेर्नुहोस्, यो अचाकाली गर्मीमा जुन खालको उहाँहरूले शास्ति भोगिराख्नु भएको छ, यो शास्ति भोगाई यो कसले यसको समस्याको समाधान गर्ने? केही व्यक्ति त हामीसँगै रिसाउनु भयो, तपाईँहरू मिडियाकर्मीको कारणले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो पऱ्यो भन्दै गर्दा हामी पनि अचम्म परिराखेका छौँ। हामीले त समस्या सरकारलाई देखाइदिने हो। जनता यसरी सडकमा चाहिँ आक्रोशित छन्, त्यो आक्रोशलाई तपाईँहरूले शान्त गर्नुपर्छ भन्ने हामीले त समाचार त्यो ठाउँसम्म पुगाउने काम गर्छौँ। हामीसँग यहाँ उपभोक्ताहरू हुनुहुन्छ। सर नमस्कार, के भन्नुहुन्छ आजको यो बसाइलाई के भन्नुहुन्छ? यो लाइनमा बसेर जुन पेट्रोल हाल्नुपर्ने एकै दिनमा एकै रातमा जुन खालको आयो नि, यो विषयलाई के भन्नुहुन्छ?
यो नेपाल हो सर, अब यस्तै हो यहाँ, यस्तै हुन्छ, हट्दैन।
नेपालमा यस्तै हुन्छ है, यो हट्दैन। हस् नमस्कार सर, के छ सर यो समस्या जुन अहिले तपाईँहरूको दुःखको हामीहरूले पनि एउटा घडीमा साथ दिने कोसिस गरिरहेको छ, के भन्नुहुन्छ यो विषयमा? देखिसक्नुभयो अहिले उहाँहरूलाई बोल्ने ऊ पनि छैन। अक्षय साहब, सही साहब नमस्कार नमस्कार।
अहिले पछि है सर,
होइन, अघि एकजनाले यसै गुनासो गरिराख्नु भएको थियो, मेरो चाबी लिएर जानुभयो भनेर भनिराख्नु भएको थियो यता अलिकति। हजुर होइन ठिक छ उहाँ, होइन एकजनाको चाबी लिएर गएको गुनासो छ, के भन्नुहुन्छ सही साहब?
अहिले पार्टी पास गरेपछि कुरा गर्नु सर, आउनुहोस् न।
उहाँले अहिले बोल्न चाहनु भएन, उहाँले चाहिँ म बाटो पास गर्दैछु भन्दै हुनुहुन्छ। किनभने अघि एकजना मोटरसाइकल चालकले मलाई अन्याय गरो प्रहरीले तथा नाम गाली गरो र मेरो चाबी पनि थुतेर लगो भन्ने प्रश्न छ। हामी त्यो प्रश्न अहिले सही साहबलाई सोध्न खोज्दाखेरि उहाँले चाहिँ अहिले म एकदम बिजी छु, बाटोलाई मैले क्लियर गर्दैछु भन्ने कुरा राख्नुभयो। हुन त भिड छ, उहाँहरूलाई पनि अहिले फुर्सद छैन। सर यतातिर देखाउँ, हामीसँग गाडीहरू हेर्नुहोस् यसरी लाइन लागेको छ। हामी तपाईँहरूलाई पल पलको खबर दिइ नै राखेका छौँ र जनताको अवस्था हेर्नुहोस्, 4 घन्टादेखि हामी लाइनमा लागेका छौँ। यो अचाक्ली गर्मीमा ताल पऱ्यो भने मान्छे फेन्ट भएर चाहिँ ढल्ने समय पनि हुन्छ र यसलाई नेपाल सरकारले तुरुन्तै व्यवस्थापन गर्नुपर्ने थियो। तुरुन्तै सबै पेट्रोल पम्पलाई चाहिँ तुरुन्तै तपाईँहरूलाई खोल्नुहोस्, यसरी जनतालाई चाहिँ मारमा नराख्नुहोस् भन्ने कुरा उहाँहरूले दिनुपर्थ्यो। सरकारी जति खुल्ला छ, प्राइभेट जति बन्द छ, साझा पेट्रोल पम्प पनि बन्द छ भन्ने जानकारी आएको छ। हेर्न सक्नुहुन्छ आजको दृश्य, यो दृश्य हेर्दा काली लाग्दो दृश्य छ। नेपालमा साँच्चै जे कुरालाई पनि जतिखेर मन लाग्यो त्यतिखेर सर्टेज गर्छन्। सर के छ, एकजना साथीले अघि तपाईँसँग रिसाइराख्नु भएको थियो, अफिसमा गएर बोल्ने, यहाँ बोल्न मिल्दैन, उहाँको चाबी दिनुभयो, चाबी दिनुभयो सर।
अफिसमा गएर सर बोल्नु होला।
अघि उहाँ रिसाइराख्नु भएको थियो, मेरो चाबी चाहिँ तथनाम गाली गर्नुभयो ट्राफिक सरले, मेरो चाबी दिनु भएन भनेको छ है सर। उहाँले पनि गैर जिम्मेवार काम गरिराख्नु भएको छ। उहाँले चाहिँ हामीहरूले गरेको प्रश्नलाई चाहिँ त्यसको एन्सर दिन खोज्नु भएन। एकजना साथी मेरो चाबी लगेको छ भनेर अघि भनि नै राख्नु भएको छ होइन, चाबी किन लानुभयो, के को लागि लानुभयो, अचम्म लाग्छ। ट्राफिक हाम्रो सर नमस्कार नमस्कार नमस्कार, के छ अनि खबर खाबर? पेट्रोल पाउनुभयो? पाउने सम्भावना छ कि छैन तपाईँहरूको?
के भन्नुहुन्छ अहिले यसरी हाहाकार भयो, आज सरकारी जति खुल्ला प्राइभेट जति बन्द हुँदा के भन्नुहुन्छ सर? केही भन्नुहुन्न? ल उहाँले केही भन्न चाहनु भएन, उहाँले सायद पाउनु पनि हुन्छ होला। यतापट्टि सर नमस्कार। आज तपाईँले यसरी लाइनमा लाग्दा एकै रातमा चाहिँ 12 घन्टा पनि नबितिकन यसरी लाइनमा लाग्दा के भन्नुहुन्छ यो विषयमा?
हजुर, यो त यस्तो गर्नै नहुने हो, बिना जानकारी यस्तो भएछ, के कारणले भयो थाहै भएन, थाहै भएन।
थाहै भएन है, किन भन्दाखेरि सरकारी जति खुल्ने प्राइभेट जति बन्द गर्ने, अचम्म छ है यो देशको कानुन।
हजुर, अचम्मै छ, एकदमै सरप्राइजै भयो कि यो त, यस्तो गर्नै नहुने थियो। यो
के छ ला, तपाईँले पेट्रोल पाउँछु भन्ने आशा चाहिँ छैन? कतिपयले त आशा मारिराखेको छ, आशाले बस्नुभएको छ है।
आशैले बसेछ, आशा गरौँ।
साझा पेट्रोल पम्प पनि खुलेको छैन भन्ने कुरा आयो,
हो, छैन, कतै पनि खुलेको छैन, पर्थ्यो तर खुलेको छैन।
किनभने साझा त खुल्नु पर्थ्यो, खुलेको छैन है साझा पनि।
हजुर।
उहाँले भनिसक्नुभयो साझा पेट्रोल पम्प खुलेको छैन। यो चाहिँ गैर जिम्मेवारै काम चाहिँ नेपाल सरकारले गरेको छ। यो नेपाल सरकारको गैर जिम्मेवारी कारणले गर्दाखेरि हामी तपाईँहरूलाई पेट्रोल पम्पको दृश्य पनि देखाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पेट्रोल पम्पको यो आकारको अवस्था। यहाँ हेर्नुहोस्, अहिले भद्रकाली पेट्रोल पम्पमा चाहिँ तपाईँलाई चाहिँ यसरी लाइन लागिराखेको अवस्था। यो सैनिकको मातहतमा रहेको पेट्रोल पम्प हो र प्रहरी प्रशासनको मातहतमा रहेको पेट्रोल पम्प नक्सालमा पनि खुलेको छ भन्ने हामीहरूले कुरा सुनेछौँ। सक्यौँ भने हामी त्यहाँको पनि रिपोर्टिङ तपाईँहरूलाई देखाउनेछौँ। यहाँको रिपोर्टिङको अवस्था अहिले देखाइराखेका छौँ। यहाँ हेर्नुहोस्, यसरी चाहिँ पेट्रोल पम्पमा यसरी लाइन लागेर चाहिँ सबै एकचोटि देखाइदिनुहोस्, सबैतिर चाहिँ तपाईँले देखिराख्नु, सबै तपाईँले हेर्न सक्नुहुन्छ। यसरी लाइन लागि छ। 500 रुपियाँको मोटरसाइकललाई 500 रुपियाँको भने गाडीलाई अब सायद मेरो विचारमा 1000 जति दिएको हुनुपर्छ। के छ पेट्रोल पाउने अवस्था कस्तो छ तपाईँहरूको?
छैन, पेट्रोल छैन, बिहानदेखि भर्खर चारैतिर घुमिरहेको पाएन, छैन, कुनै सरकारी मात्र त्यति
चारैतिर घुमिराख्नु भएको छ, कहीँ पाउनु भएको छैन? प्राइभेट त कुनै पनि खुलेको छैन, सरकारी मात्रै खुलेको छ। सरकारी चाहिँ खुलेको छ, प्राइभेट खुलेको छैन।
खुल्यो।
उहाँले भनिसक्नुभयो सरकारी खुलेको छ, प्राइभेट खुलेको छैन। हामी यहाँ सरसँग, सर नमस्कार। नमस्कार, के छ, कतिवटा पेट्रोल पम्प धाउनु भयो आज तपाईँ?
नमस्कार हजुर। आज 50वटा धायो, कहीँ
50वटा जति पेट्रोल पम्प धाउनु भयो। कतिवटा खुल्ला रहेछ,
सबै बन्द छ, सरकारी बाहेक सबै प्राइभेट बन्द, सबै बन्द।
प्राइभेट सबै नै बन्द छ। के भन्छन् उहाँहरू जाँदाखेरि त्यो ठाउँमा?
अब पेट्रोलको भाउ घटाइदियो, हामीलाई घाटा भयो, त्यही भएर हामी बन्द गरेको भन्छ।
ए पेट्रोलको भाउ घटाइदियो, 3 रुपियाँ भाउ घटाउने बित्तिकै उहाँहरूको,
बन्द गरिदियो, हामीलाई घाटा छ, हामी वार्ता गरिरह, वार्ता भए
तर 5 रुपियाँ 10 रुपियाँ बढ्दा त्यतिखेर चाहिँ हामी यति नै लिन्छौँ भन्दैनन्,
भन्दैन, त्यो केही पनि भन्दैन, धमाधम दिन्छ।
त्यतिखेर चाहिँ धमाधम दिन्थ्यो। उहाँको भनाइ पनि तपाईँले सुनिसक्नुभयो। पेट्रोलको भाउ घटेको कारणले गर्दा हामी मुनाफा नहुने भयो, हामीहरूलाई घाटा लाग्ने भयो, त्यसैले हामीहरूले सरकारलाई दबाब दिनको लागि चाहिँ पेट्रोल पम्प बन्द गरेको भन्ने जस्तो उहाँको अभिव्यक्ति आएको छ। किनभने एकै रातमा कुनै समय 10 रुपियाँ पनि बढेको थियो, 5 रुपियाँ पनि बढेको थियो, 3 रुपियाँ पनि बढेको थियो भने आज 3 रुपियाँ घट्दाखेरि नै साँच्चै पेट्रोल पम्प घाटामा जान्छ भन्ने कुरा हामीहरूलाई पनि अचम्म लागेको छ। पल पलको खबर हामीले देखाइ नै रहेको छौँ। धन्यवाद। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक बिदा हुन चाहन्छु। हस्त नमस्ते।